गण्डकीको मुख्यमन्त्रीमा खगराज अधिकारी नियुक्त। गण्डकी प्रदेशको मुख्यमन्त्री नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारी नियुक्त भएका छन्। आइतबार मुख्यमन्त्रीमा दाबी पेश गरेका अधिकारीलाई प्रदेश प्रमुख डिलीराज भट्टले संविधानको धारा 168 को उपधारा बमोजिम नियुक्त गरेका हुन्। संविधानको धारा 168 को उपधारा बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्न सकिने व्यवस्था छ। नेपाली सेनाले हिमालबाट 10 टन फोहोर संकलन गर्ने। नेपाली सेनाले यस वर्ष सगरमाथा, लोत्से र नुप्से हिमाल सफाई गर्ने भएको छ। सेनाले सफा हिमाल अभियान 2024 मार्फत सगरमाथा सहित हिमालबाट 5 मानव शव सहित 10 टन फोहोर संकलन गर्नेछ। नेपाली सेनाले आइतबार पत्रकार सम्मेलन गरी सेनाका तालिम प्राप्त जनशक्तिले सगरमाथाको आधार शिविरदेखि चौथो शिविरसम्म फोहोर संकलन गर्ने योजना रहेको जानकारी दिएको छ। सफा हिमाल अभियानका निर्देशक सहायक रथी सञ्जय देउजाले सफाई अभियानमा सेनाका 12 दक्ष जनशक्ति परिचालन गरिने जानकारी दिए। आईबी र सीबीएसईमा दर्ता नभएका शिक्षण संस्थामाथि कस्तो कारवाही हुन्छ? शिक्षा मन्त्रालयले ए लेभल इन्टरनेसनल ब्युरोक्रेट वा सो सरहका कार्यक्रमका लागि दर्ता नभएका शिक्षण संस्थामाथि कारबाही तयारी थालेको छ। विदेशी शिक्षण संस्थाको सम्बन्धमा मन्त्रालयको अनुमति बिना सञ्चालन भइरहेका ती कलेजहरूबारे गुनासो आएको भन्दै मन्त्रालयले कारबाही प्रक्रिया थालेको हो। मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने तयारी छ, मन्त्री शर्मा। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि बताएकी छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा बोल्दै मन्त्री शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि बताए। उनले सो विधेयक मन्त्री परिषदको विधेयक समितिबाट पारित भइसकेको समेत जानकारी दिइन्। जिल्ला अस्पतालहरूको ओपीडी सेवा विस्तार गर्ने गण्डकी सरकारको निर्णय। गण्डकी प्रदेश सरकारले जिल्ला अस्पतालहरूको ओपीडी सेवा विस्तार गर्ने निर्णय गरेको छ। आइतबार मात्रै प्रदेशको मुख्यमन्त्रीमा नियुक्त एमाले नेता खगराज अधिकारीले पहिलो मन्त्री परिषद बैठकबाट जिल्ला अस्पतालहरूको ओपीडी सेवालाई विस्तार गर्ने निर्णय गरेका हुन्। बैठकले मन्त्री हरिबहादुर चुमानलाल दुई प्रदेश मन्त्री परिषदको प्रवक्ता तोकेको छ। त्यस्तै पहिचान गरिएको 35वटा कानूनहरूको तर्जुमा प्रक्रियालाई शीघ्रता प्रदान गर्ने निर्णय गरेको छ। भीमको साथ नपाएका अर्जुन। नेपाल एले आइतबार तेस्रो एकदिवसीय खेलमा आयरल्यान्ड ए विरुद्ध ब्याटिङमा अपेक्षा भन्दा फरक सुरुवात गरेको थियो। सुरुवाती दुई खेलमा क्रमशः 136 र 60 रनमा अल आउट हुँदा नेपाल हार्न पुगेको थियो। आयरल्यान्ड 157 र 174 रन बनाउँदा पनि जित्न पर्याप्त बनेको थियो। तेस्रो खेलमा टस जितेर पहिला ब्याटिङ रोजेका आयरल्यान्डले ओपनर स्टेफन डोहनीको 107 रनको शतकीय पारीको मद्दतमा 284 रन बनाए। राष्ट्र प्रजातान्त्रिक पूर्व सैनिक संगठनद्वारा काठमाडौँमा सद्भाव र्याली। राष्ट्र प्रजातान्त्रिक पूर्व सैनिक संगठनले आइतबार काठमाडौँमा बृहत सद्भाव र्याली निकालेको छ। राष्ट्र एकता गतिशील नेपाल र अवकाश प्राप्त सुरक्षाकर्मीहरूको जीवनस्तर सुधार गर्नका लागि दबाव दिने उद्देश्यले र्याली आयोजना गरिएको संघका अध्यक्ष प्रकाश जङ कार्कीले जानकारी दिए। संघले प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी, बहुदलीय प्रजातन्त्र, विकृतिपूर्ण संवैधानिक व्यवस्थाको खारेजी हुनुपर्ने लगायत माग राखेको छ। कोशी सरकार फेर्न सत्ता घटक दलहरू छलफलमा। कोशी प्रदेशमा चाँडै नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन सत्ताधारी दलहरू छलफलमा जुटेका छन्। नेकपा एमाले र माओवादी आइतबार विराटनगरमा पहिलो चरणको छलफलमा जुटेका छन्। केन्द्रीय सत्ता गठबन्धनको बदलावसँगै गण्डकी, बागमती, लुम्बिनी लगायत प्रदेशमा सरकार परिवर्तन सुरु भइसकेको छ। कोशीमा पनि ढिलो गरी नयाँ सरकार गठनको प्रक्रिया तीव्र रूपमा अघि बढेको हो। खोटाङ नागरिक सम्मान राईलाई र प्रतिभा पुरस्कार रानोहचालाई। खोटाङ सेवा समाज बेलायतले शिक्षाविद चतुर्भक्त राईलाई खोटाङ नागरिक सम्मान 2080 र कवि चन्द्र रानोहचालाई खोटाङ प्रतिभा पुरस्कार 2080 प्रदान गरिनेछ। शनिबार दिक्तेल स्थित शुभम फाउन्डेसनमा आयोजित कार्यक्रममा शिक्षाविद राईलाई 1 लाख राशिको खोटाङ नागरिक सम्मान र कवि रानोहचालाई 50,000 राशिको खोटाङ प्रतिभा पुरस्कार प्रदान गरिएको हो। न्यायाधीशको परीक्षामा न्यूनतम 40 अङ्क कायम गर्ने सहमति।
न्याय सेवा आयोगले जिल्ला न्यायाधीशका लागि लिइने परीक्षामा न्यूनतम उत्तीर्ण अङ्क 40% कायम गर्ने विषयमा सहमति भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि आइतबार कानून न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विषयमा दफावार छलफल हुँदा उक्त सहमति भएको हो। वीरगञ्जलाई औद्योगिक नगरीका रूपमा अघि बढाउन सरकारको समर्थन छ। अर्थमन्त्री वर्षमान पुनले वीरगञ्जलाई औद्योगिक नगरीको रूपमा अघि बढाउन संघीय सरकारले समर्थन गर्ने बताएका छन्। अर्थ मन्त्रालय र वीरगञ्ज उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा आइतबार वीरगञ्जमा सम्पन्न राजस्व परामर्श तथा बजेट तयारी सम्बन्धी अन्तर्क्रियामा अर्थमन्त्री पुनले यस्तो धारणा व्यक्त गरेका हुन्। एमाले अध्यक्षमा 4 जना प्रतिस्पर्धी। चैत 29 र 30 गते हुने एमाले जिल्ला अधिवेशनको लागि 4 जना आकांक्षीले आन्तरिक गृहकार्य थालेका छन्। पूर्व अध्यक्ष जनकराज पौडेल, वर्तमान अध्यक्ष हिराबहादुर केसी, वर्तमान सचिव विष्णु भूषाल र गण्डकी प्रदेशका पूर्व सदस्य हरिनारायण गौतमले अध्यक्षको दावी गरिरहेका छन्। अधिवेशनका लागि डिलीराज गौतमको संयोजकत्वमा 5 सदस्य रहेको निर्वाचन समिति गठन भइसकेको छ। छिपछिपे सहकारीका अध्यक्ष सहित थप 3 जना पक्राउ। पूर्व नवलपरासीको कावासोतीमा कार्यालय रहेको छिपछिपे उपभोक्ता सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको अभियोगमा सञ्चालक समिति अध्यक्ष सहित 3 जना पक्राउ परेका छन्। सहकारीका वर्तमान अध्यक्ष गोपी शर्मा भूषाल, शिवलाल लामिछाने र नगेन्द्र बाबु रिमाल पक्राउ परेका हुन्। सहकारीका पूर्व अध्यक्ष तथा व्यवस्थापक योगेन्द्र पाण्डे 3 दिन अघि पक्राउ परेका थिए। तुवालोले सातादेखि सिमरा विमानस्थलको उडान सेवा प्रभावित। तुवालो, हावाहुरी र औद्योगिक प्रदूषणको कारण सिमरा विमानस्थलको उडान सेवा एक सातादेखि प्रभावित भइरहेको छ। साता यता विमानस्थल वरपरको वन क्षेत्रमा लागेको डढेलोबाट निस्किने धुवाको तुवालो, हावाहुरीसँग उड्ने धुलोको कण र सिमरा जितपुर क्षेत्रमा रहेको उद्योगबाट हुने प्रदूषणको कारण विमानका लागि आवश्यक भिजिबिलिटी अपुग हुने अवस्था भएपछि उडान र अवतरणमै प्रभावित भएको हो। 21 अर्बको ट्रेजरी बिल बिक्री गर्दै सरकार। सरकारले 21 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको छ। यसका लागि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बोलक बोल आह्वान गरेको छ। परिपक्व अवधि सकिएको ट्रेजरी बिल पुनः बिक्रीका लागि राष्ट्र बैंकले बोलक बोल आह्वान गरेको हो। जसअनुसार 8 अर्ब रुपैयाँको 28 दिन, 8 अर्ब रुपैयाँको 91 दिन र 5 अर्ब रुपैयाँ बराबरको 364 दिने ट्रेजरी बिलका लागि बोलक बोल मागिएको हो।